अब चाहिँ।
हजुर नमस्ते बहिनी,
नमस्ते, नमस्ते बस।
नमस्ते सबैजनालाई नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
एकदम सन्चै दाइ।
Welcome to my YouTube channel, सबैलाई स्वागत छ, नमस्ते होइन।
Thank you दाई।
नमस्ते।
अनि तपाईँ कहाँबाट आउनुभयो अहिले?
धन्यवाद दाइ।
हामी चाहिँ आज अहिले एयरपोर्टबाट फर्किँदैछौँ घर।
एयरपोर्टबाट आउँदैछौँ।
हजुर हजुर,
एयरपोर्ट गएको थियौँ अनि हामीले चाहिँ
तपाईँ त यहाँ आउनु, यहाँ देखिन्छ कि।
एयरपोर्टबाट फर्किँदै हुनुहुन्छ।
हजुर, हामी चाहिँ एयरपोर्टबाट रुँदै रुँदै फर्किँदैछौँ।
नरुनु, रुनु हुँदैन।
आफ्नो मान्छेलाई पठाएर आएको हो नि त।
आफ्नो मायालुलाई छोड्दाखेरि यस्तो हुन्छ क्या
हजुर के गर्नु, यो मिलन र बिछोड भनेको त यो प्रकृतिको
हजुर
दाइ, मिलनलाई छोड्दाखेरि यस्तो हुन्छ क्या।
खेलै हो होइन। यसमा हजुर यो त मिलन र बिछोड भनेको त प्रकृतिको देन नै हो क्या यो।
हजुर, हो नि,
कहिले चाहिँ घाम लाग्छ, कहिले पानी आउँछ, कहिले जाडो हुन्छ, कहिले हजुर हजुर, यो भनेको त प्रकृतिको नियम, यसमा केही गाह्रो नमान्नुहोस्, नरुनु ल, नरुनु रुनु।
हो त्यस्तै हो। मिलन कहिले मिलन कहिले बिछोड। हजुर, अब त रोइसकेँ, आँखा त सुलाइसकेँ, अब चाहिँ रुँदिनँ।
ए ल, अब चाहिँ नरुनु ल।
अब त सेलिने बेला भइसक्यो पूजा।
अनि हजुरको शुभ नाम चाहिँ?
मेरो नाम पूजा राई।
पूजा। यो मास्क खोल्न मिल्छ कि मिल्दैन?
हजुर। मास्क खोल्न खासै खोल्नु त मिल्दैन, तर खोल्दैन तपाईँको
हजुर फेरि को रहेछ भन्ला नि तपाईँलाई ठ्याक्क हेर्नु पऱ्यो नि, तपाईँ हिरोइन जस्तो मान्छे रहेछ अनि यतिको मान्छेलाई मास्क लगाइदिएछ अनि।
होइन, त्यति साह्रो त अलिक पछाडि।
फेरि भर्खर पनि आएको छ, हामी नगएको हो।
हो र? ल ल ल, फिल्म तपाईँलाई चाहिँ शुभकामना दिन चाहन्छु अग्रिम है, फिल्म खेल्नुहोस्।
अनि के अरे दाइको चाहिँ नाम के हो नि, हामीलाई त थाहै छैन।
अनि मेरो बनवान तानिस भूषाल युट्युबको च्यानल नाम है।
हजुर,
ए हजुर,
अनि हजुर चाहिँ कहाँ घर भन्नुभयो? भोजपुर हो कि?
हामी चाहिँ भोजपुर
भोजपुर।
भोजपुर है।
पूर्व
भोजपुरको फेमस भनेको चाहिँ खुकुरी होइन?
खुकुरी।
खुकुरी नि।
खुकुरी हो
भोजपुरे खुकुरी।
त्यसलाई चाहिँ काटो भन्दाखेरि एक
हजुर, एकदम।
मान्छेले निहुँ खोज्यो कि खुकुरी चबाइदिइहाल्ने हो।
खुन नछुइकन, फेरि खुन नलागिकन काटिन्छ।
अनि तपाईँलाई चाहिँ यो काठमाडौँ कतिको मनपर्छ?
अब मन पर्दैन भन भने के गर्ने?
बसेपछि त जता बस्यो त्यतै मन पर्छ।
हजुर एकदम मन पर्न पर्यो होइन?
अब यतै बसेपछि मन पर्नै पर्यो,
हजुर
यस्तो सुविधा भएको ठाउँ त मनपर्छ नि।
सुविधा पनि सुविधा छ अहिले, अब सुविधा बढ्दै पनि छ होइन। अब जस ठिकै छ, आफ्नो गाउँलाई पनि माया गर्नुपर्छ सबभन्दा।
माया गर्नुपर्छ।
जस्तै हजुरको गाउँ,
एकदमै धेरै नि।
अब दसैँ आउँदैछ, दसैँको सबैजनालाई शुभकामना।
हजुर
हामी चाहिँ दसैँमा घर जानु
शुभकामना, अग्रिम शुभकामना दिनुभएको छ है
अग्रिम शुभकामना।
लागेको अनि
उहाँले। ल ल ठिक छ।
ठिक छ, ताली बजाइ खेल्नु।
Clap clap clap.
अनि हजुरले चाहिँ फ्युचरमा चाहिँ के गर्ने चाहिँ प्लानिङ गर्दै हुनुहुन्छ?
हामी चाहिँ जाममा पनि परिरहेको छौँ यहाँ।
नेपालमै बस्ने कि बाहिर जाने कि के प्लानिङ गर्दै हुनुहुन्छ तपाईँहरू?
बोयफ्रेन्ड धेरै बनाउने।
दाइको च्यानल छ अरे, उता भन्नुहुन्छ।
ए बोयफ्रेन्ड धेरै बनायो भने त फेरि अहिलेको समयमा त फेरि काट्दैन नि त फेरि है।
त्यही च्यानलमा त बोलेको त।
हो नि, झन् त्यही माथि अहिलेको न्युजहरू त्यही हो, कुन चाहिँले मार्ने, बुढाले मार्ने, बुढीले मार्ने, बोयफ्रेन्डले मार्ने।
हजुर धेरै न्युज आइरहेको जस्तो। हजुर होइन, जस हो र, त्यस्तो काम नगर्नुहोस् है त।
म त बोयफ्रेन्डलाई नै मारिदिन्छु।
फ्युचरमा अब सके नेपालमै गर्ने, नसके विदेश जाने।
हजुर विदेश जाने ठिकै छ।
हजुर,
विदेश अब के गर्ने त होइन, समयअनुसार चल्नै पर्यो।
चल्नै पर्यो, पैसै चाहिने रहेछ।
मेन कुरा पैसै चाहियो होइन, जे गर्न पनि।
पैसाको अनुहार कालो हुँदो रहेछ साथी हो।
हजुर है, पैसाको अनुहार कालो हुँदो रहेछ।
हजुर,
हजुर अनि तपाईँको भोजपुरको चाहिँ नेता को हुनुहुन्छ उहाँलाई अहिलेको?
ए, नेताको कुरै नगरौँ।
नेताको त कुरै नगरौँ होला हौ।
हामीलाई नेताको नाम थाहा छैन किनकि नेता मन पर्दैन।
हो। अनि विकास कतिको छ भोजपुरमा
विकास भनेको ठिकै,
विकास त धेरै छ, त्यो विकास नामको मान्छे चाहिँ धेरै छ,
विकासको नि कुरै नगरौँ।
है?
विकास चाहिँ अलिक ठिकै ठिकै।
अलिक ठिकै ठिकै छ।
अनि भोजपुरको चाहिँ फेमस फेमस ठाउँ कुन कुन छ त्यहाँ?
भोजपुरको फेमस ठाउँ
ए
उयो मयुङ
भनेको टेम्के, मयुङ,
हजुर अनि
साल्पा
साल्पा, सिलिचुङ,
होस्, अनि टेम्के
त्यस्तो छ,
मुन्दुम पदमा
अनि सुन्तले।
चखेवा डाँडा, मुन्दुम ट्रेल।
धेरै राम्रो छ है।
ए धेरै धेरै छन् दाइ।
ल तपाईँहरू पनि एकचोटि चाहिँ अवश्य जानुहोस् भोजपुरमा घुम्नको लागि होइन, आफ्नो देशलाई माया गर्नुहोस्
जानुहोस्, आउनुहोस्,
तपाईँहरूलाई
एकदमै राम्रो छ।
भन्न चाहन्छौँ है।
स्वागतम छ।
कहाँ
अनि
हाम्रो भोजपुर आउनुहोस्, घुम्नुहोस्।
कहाँदेखि जान्छ मान्छे घुम्नु, कहाँ कहाँदेखि।
हजुर एकदम। अनि अरू तपाईँको चाहिँ नि अहिले जुन काठमाडौँमै तपाईँ बस्नुहुन्छ कि यता घुम्न आउनुभएको?
हामी चाहिँ यतै बस्छौँ,
हामी त यतै बस्छौँ।
त्यतै हो बसोबास।
यतै बस्नुहुन्छ है।
पढ्दै बस्दै, जब गर्दै।
ल पढ्दै गर्नुहुन्छ। ल तपाईँ ल ठिक छ, तपाईँले चाहिँ पढ्दै पनि हुनुहुँदो रहेछ होइन, अनि जब पनि गर्दै हुनुहुँदो रहेछ।
हजुर,
तपाईँको चाहिँ जुन यो मेहनत स्ट्रगल छ त्यसको लागि एकदम आभार गर्दछु मैले है। ल
हस्,
धन्यवाद।
गर्नुहोस् गर्नुहोस्,
हजुर
धन्यवाद दाइ।
केही गर्नुपर्छ जिन्दगीमा, लाइफमा बसेर केही पनि हुँदैन, केही गर्नुपर्छ
हजुर हजुर,
परिपर्छ।
हामीबाट।
यतिकै बस्यो भन्दा यसरी जाममा परिन्छ,
हजुर हामी यसरी बस्दा यसरी हिँड्दा हिँड्दै त जाममा परिन्छ भन्ने पाएर होइन, अझै हामीले चाहिँ मेहनत गर्दा त कति जाम पर्छ होला
जाममा परिन्छ। हजुर, कति जाम
लाइफमा धेरै जाम हुन्छ हो।
होइन। त्यो भएको कारणले गर्दा अझै धेरै चाहिँ त्यो मेहनतलाई पनि त्यो जामलाई पनि उछुन्नको लागि धेरै मेहनत गर्नुपर्ने हुन्छ क्या होइन।
त्यसलाई सल्भ गर्दै जानुपर्छ, मेहनत गर्नुपर्छ।
ल मेहनत गर्नुहोस् है त।
हजुर दाइ,
मेहनत गऱ्यो भने अवश्य फल
त्यही जाम हुँदा हुँदा अहिलेसम्म यस्तो भएर जाम, धेरै जाम
हस्,
पाउँछ।
भएर।
डक्टर नि बन्नुहोस् है नि त लाइफमा
हस्।
हस्।
फ्युचरमा पढेर। ल डक्टर नि बन्नुहोस्।
डक्टर नि फ्याकल्टी नै होइन क्या फेरि।
अब
के सम्बन्धी पढ्नु भएको छ हजुरले?
मेरो चाहिँ टिचिङ सम्बन्धी छ,
ए
नेपालमा अब शिक्षा प्रदान गर्ने हो क्या अब,
पुरै लाइफको टिचर
ए, त्यो पनि त शिक्षा प्रदान गर्ने सानो कुरा होइन नि त।
हो एकदम।
सबैभन्दा ठुलो नै शिक्षा हो।
अनि शिक्षा भनेको त गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर परम शाश्वत परम तस्मै श्री गुरुवे नमः भन्छ नि।
अनि अन्त नि हजुर हो,
हो हो दाइ,
शिक्षा भनेको त भगवान भन्दा पनि ठुलो हो
हजुर हो
हो दाइ,
होइन?
नि दाइ।
गुरु भनेको त्यस्तो कुरा हो क्या।
खतरा लाइन हान्नु भयो क्या अहिले
तपाईँ त
यो
तर तपाईँले।
टिचर हुनुहुन्छ कि क्या हो?
हजुर, यो कुरा तपाईँको चाहिँ अब यो मैले मात्र कार्यान्वयन गर्ने होइन, सबैजनाले कार्यान्वयन गर्नुपर्छ जस्तो लाग्छ क्या होइन?
हो हो, ल दाइको लागि लाइक पनि गरिदिनु सबैजनाले त्यहाँ
हजुर, लाइक गरिदिनु भन्नु, सब्सक्राइब गरिदिनु भन्नु।
यस्तो राम्रो बोल्दै हुन्छ, यस्तो राम्रो बोल्नु हुँदो रहेछ।
दाइको युट्युब च्यानलमा एकदम सबैजनाले मन पराएर सब्सक्राइब गरिदिनु होला, सबैजनाले सेयर गर्नु होला।
हजुर, हस्, धन्यवाद धन्यवाद। उहाँले भनिदिनु भयो, धन्यवाद।
अनि मेरो च्यानल पनि भनिदिनु न त दाइ।
हजुरहरूले पनि गर्नु। हजुरको युट्युब च्यानलको नाम के छ?
मेरो युट्युब च्यानल चाहिँ सलु राई छ, सलु राई सर्च गरेर यसो हेर्नुहोस्, मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस्।
सलु राई। उहाँको पनि हजुर सलु राई रहेछ उहाँको युट्युब नाम। तपाईँले चाहिँ सर्च गरेर हेरेर उहाँको चाहिँ प्रतिक्रिया दिनु होला,
दिनु होला,
हजुर।
लाइक गरिदिनु होला, माया गरिदिनु होला है त, माया
लाइक पनि गरिदिनु होला
अब दाइको युट्युब च्यानलमा आएर कतिको सब्सक्राइब बढ्छ म हेर्छु बिस्तारै।
गरिदिनु होला भन्नुभएको छ। हस्, हुन्छ, त्यो पनि भइहाल्छ।
भर्खर भर्खर सुरु हो नि त हाम्रो पनि,
अनि हजुरलाई चाहिँ यो ट्याक्सीमा चढ्दा कति हो कम्फर्टेबल भएछ है?
कम्फर्टेबलै छ हामी एकदमै राम्रो
एकदम।
अनि हजुर हजुर, अब यस्तै हो, के छ त, मरिलाने केही छैन
रमाइलो। दाइ पनि एकदम फ्रेन्डली हुनुहुन्छ।
त्यही त,
जिन्दगीमा होइन त,
हजुर।
सुरुमा तपाईँलाई देख्दा त्यस्तो लागेको थिएन कि बोल्नुहुन्छ जस्तो।
केही छ त? हजुर, अब यस्तै हो, बोल्दै जाँदा फेरि अब बोल्दै जाने हो नि त होइन।
हजुर।
तपाईँको चाहिँ
सबैभन्दा धेरै दाईको जुङ्गा मन पर्यो।
अब हजुर एकदम धन्यवाद धन्यवाद, हजुर
म पनि भन्नु आँटेको थिएँ सिरुपाते जुङ्गा के
हो, त्यो चाहिँ
धन्यवाद। अनि एउटा कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ जस्तै मौरीको मह भयो होइन, जब बोतलभित्र हुन्छ तर त्यो बोतलभित्रको बास्ना थाहा हुँदैन, जब खोलिसकेपछि बास्ना आउँछ अनि खाइसकेपछि त्यसको स्वाद आउँछ कि होइन, त्यसपछि चाहिँ के हो भन्ने कुरा थाहा हुन्छ कि।
हजुर। स्वाद आउँछ,
थाहा हुन्छ।
यो हामी पनि मानव के हो भन्ने कुरा बोल्दै बोल्दै जाँदाखेरि, विचार गर्दा गर्दै जाँदाखेरि, विश्लेषण गर्दा गर्दा जाँदाखेरि र हामी एक दुई आपसमा चाहिँ चिन्ने मौका र आदान प्रदान कुरो गर्दाखेरि थाहा हुन्छ कि, चिनिन्छ
थाहा हुन्छ, चिन्ने मौका हुन्छ। हजुर
हो दाइ, हो
होइन। त्यो भएको कारणले गर्दा हामी भनेको यो प्रकृतिमा फुलेको फुल हो होइन
हो, हजुर
हो।
त।
हजुर हो नि दाइ।
यो फुललाई चाहिँ मन्दिरमा लाने हो कि कोहेर जाने हो भन्ने हाम्रो हातमा छ होइन त।
अन्त नि सम्हाल्ने हो कि फाल्ने हो कि
हजुर एकदम फाल्ने हो कि हाम्रो हातमा छ।
अनि दाइले चाहिँ कहिलेबाट युट्युब च्यानल?
सुरु गर्नुभयो।
मेरो चाहिँ धेरै भएको छैन, यस्तै एक वर्ष पुग्न लागेको छ है।
हो, धेरै भइसकेछ त
हजुर, एक वर्ष पुग्न
एक वर्ष
हाम्रो चाहिँ मेरो चाहिँ झन् सुरु, झन् मेरो 5-6 महिना पनि भएको छैन।
लागिसकेको छ। हजुर है, ल हजुरको उहाँलाई चाहिँ सपोर्ट गरिदिनु होला है।
हजुर।
उहाँले भन्नुभएको चाहिँ हाम्रो यो युट्युब च्यानललाई नै सपोर्ट गरिदिनु होला।
एकदम सपोर्ट गरिदिनु होला। हजुर
अनि तपाईँलाई चाहिँ जुन यो अहिले काठमाडौँमा छ नि होइन, काठमाडौँको विकास पहिलाभन्दा अहिले कतिको देख्नु धेरै छ है?
हजुर, एकदमै धेरै दाइ। हजुर धेरै धेरै, हाम्रो बालेन सर आउनु भएर एकदम धेरै।
अनि यो ललित हजुर, अनि यो ललितपुरमा के देख्नु भएको छ? ललितपुर
ललितपुर
ललितपुरमा।
राम्रो छ?
राम्रो छ, ललितपुरको मेयर पनि एकदम राम्रो हुनुहुन्छ, एकदम राम्रो काम गरिराख्नु भएको छ।
हजुर एकदम राम्रो। हजुर
अब यता काठमाडौँ पनि राम्रो गरिराख्नु भएको छ, पहिला जस्तो थिएन, छैन।
हजुर, जसले पनि हजुर जसले पनि फुलेको फुललाई प्रशंसा गर्ने हो नि त होइन,
फुलेको फुल ओ
हजुर पहिला
नफुलेकोलाई त कसले नै गर्छ र।
कसले गर्छ र?
अब मेयर भन्ने कुरा थाहै हुँदैन थियो, अब अहिले थाहा हुँदैछ हामीलाई मेयर।
अनि हजुर हजुर, हर्क साम्पाङ पनि हुनुहुन्छ नि त होइन, पूर्व
हर्क
हाम्रो
साम्पाङ धरान,
साम्पाङ
धरानको राजा हो
साम्पाङ,
धरानको हो,
नि।
हजुर धरान, उहाँले पनि गर्नुभएको छ विकास
साम्पाङ राई उनीहरूले त
उहाँले झन् एकदम धेरै गर्नुभएको छ धरानले एक्लै।
है। हजुर, उहाँले चाहिँ बोल्नुहुन्छ पनि, ढुङ्गा पनि बोक्नुहुन्छ, अनि गिटार बजाएर फेरि आफै चाहिँ मनोरञ्जन पनि
बोल्नुहुन्छ पनि, मनोरञ्जन पनि गर्नुहुन्छ।
छ्या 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 पनि गर्नुहुन्छ, थु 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 पनि गर्नुहुन्छ।
गर्नुहुन्छ है, गर्नुहुन्छ होइन।
फ्यात्त फ्यात्त पनि भन्नुहुन्छ।
उहाँले चाहिँ जे हँसाउने काम पनि गर्नुहुन्छ, काम पनि गर्नुहुन्छ होइन।
ओ त्यही त
हजुर हजुर,
तपाईँलाई चाहिँ हजुर एकदम, तपाईँलाई चाहिँ कतिको मनपर्छ?
दिमाग माइन्ड फ्रेस हुने हो नि।
हर्क साम्पाङ
एकदमै मनपर्छ।
एकदम मनपर्छ।
मनपर्छ कि तपाईँलाई चाहिँ बालेन मनपर्छ?
अनि दुईजना
बराबर हो।
दुई कम्प्लिट बराबर हो।
बराबरी हो, आफ्नो ठाउँमा आफू आफू गरिराख्नु भएको छ।
हजुर ठिक छ ठिक छ ठिक छ।
हर्क साम्पाङ चाहिँ हामी पनि राई हो नि त दाइ, अनि हामी पनि राई, उहाँ पनि
हजुर
राईले राईलाई अलिकति
राई राई।
हजुर हजुर
राई पनि प्लस काम पनि एकदम राम्रो भएर।
राई भनेको चाहिँ एकदम स्ट्रेट हुन्छ क्या दाइ।
हजुर हजुर एकदम।
हजुर एकदम।
राई भनेको स्टेट होइन, पहिला पहिला त भन्ने गर्थे राईले चाहिँ मार्छु भनिसकेपछि पहिले मारिसकेको हुन्थ्यो अरे क्या होइन, त्यो भन्दा।
अँ दाइ, सबैले त्यस्तै भन्छ हामीलाई।
तर आजभोलिको राई चाहिँ त्यस्तो छैन जस्तो लाग्छ है, छैन।
छैन छैन, एकदम
पहिला भनेको एकदम उ थियो। अब तपाईँको हजुर हजुर अहिले भनेको अब जात सातसित सम्बन्ध भन्दा नि मान्छेको चाहिँ एउटा बोली व्यवहार र एउटा सोच विचारमा मात्रै सम्बन्ध हुन्छ कि होइन।
अहिले त सबैजना त्यस्तै हो। हजुर हो नि दाइ।
अनि हजुर
त्यस्तो हुनु पनि पर्यो।
अब मार्छु भन्ने बित्तिकै मारिहाल्यो भने त फेरि अहिले कहिलेका नखुप्रै हाल्छ होला दाइ हामीलाई।
हजुर होइन, मार्ने त भएन। अब तपाईँको चाहिँ अब के कारणले मार्ने भन्ने कुरा हुन्छ, मार्नु त्यस्तो गलत प्रतिक्रिया गर्नु त भएन।
अँ हजुर हजुर हो नि।
अब हामी मानव जाति हो, मिलेर बस्नुपर्छ। दुई दिनमा हामी चाहिँ आएको पाहुना जस्तै हो यो संसारमा होइन।
हो हो दाइ, हो।
हजुर हो दाइ।
कोसँग रिसाएर कोसँग ठुलो भएर घमण्ड देखाएर केही गर्नु छ त बेसी छैन।
छैन।
त्यही भएर आफ्नो संसारमा रमाउने, जे छ त्यसमा खुसी हुने, लाउने, खाने, हजुर त्यही हाम्रो संसार हुन्छ होइन।
हजुर त्यसैमा रमाउने बस्ने। हजुर दाइ हो नि।
अनि हजुरलाई चाहिँ यस तपाईँले चाहिँ नेपालमै बस्ने चाहिँ फ्युचरमा चाहिँ प्लानिङ गर्नुभएको छ?
एकदम धेरै चाहिँ नेपालमा आफै नेपाल नै प्यारो हो, नेपालमै बस्ने त्यही सोच हो।
हजुर हजुर हजुर
अब इनकेस के भइहाल्यो भने त अब सकेन भने त अब सोच्नु पर्ला।
हजुर, जानु ठिक छ त्यस।
हजुर, अब तपाईँ जस्तो अब यता यसो एउटा सिप लिएर एउटा केही लिएर।
हजुर हजुर, अब हाम्रो पनि अब ठुलो काम त होइन त्यति खासै विशेष स्पेसल।
होइन होइन, एकदम ठुलो काम हो तपाईँको, झन् एकदम
अब हामीले चाहिँ
जीवनले
सबै काम एकदम।
सेवा शुल्क लिने। हजुर हजुर
यत्रो सेवा सुविधा दिनुभयो
काम भन्ने कुरा
हजुर
झन्।
सानो ठुलो नै हुँदैन नि, होइन?
हजुर, त्यो त हो, एकदम हो होइन।
हो नि।
काम भनेको सबै समानै हुन्छ।
अब तपाईँहरूले यस्तो काम नगर्नु भएको भए अब हामीलाई एकदम सुविधा कसले दिने अब?
हजुर, त्यही त।
त्यो पनि एकदम उयो हो नि त।
म ट्याक्सी ड्राइभर भएको कारणले गर्दा हजुरसँग भेट भयो, हामीले कुरा चाहिँ अन्तर्वार्ता गर्न पाइयो मजाले
भेट भयो, कुरा भयो।
हजुर हजुर हजुर।
होइन। तपाईँले कम्प्लिमेन्ट गर्नु पाउनुभयो मलाई, मैले हजुरलाई पाएँ, यही त हो नि ठुलो कुरा होइन।
हो नि दाइ,
हो दाइ हो।
जिन्दगीमा मरेर लानु त के छ र, आज मऱ्यो भने भोलि 2 दिन हुन्छ होइन त।
त्यही त दाइ, केही नै लगिन्छ र।
अनि के ने हामीले चाहिँ एउटा सत्य लाएर चाहिँ एउटा चाहिँ राम्रो कुरालाई पछ्याउने हो होइन।
हो।
हजुर हजुर दाइ।
अनि हजुरलाई चाहिँ अब तपाईँ चाहिँ अहिले जुन किर्तिपुरमा बस्नुहुन्छ है,
हजुर, हामी चाहिँ किर्तिपुर बस्छौँ।
किर्तिपुरको चाहिँ हावापानी त राम्रो छ नि, त्यहाँ पानी मिठो छ है? मिठो छ।
एकदमै राम्रो, यतातिर भन्दा नि किर्तिपुर एकदम चिसो, अलिअलि चिसो चिसो छ, किनभने त अलिकति डाँडा छेउमा पर्छ नि त।
हजुर, चिसो। हजुर हजुर हजुर
अनि राम्रो छ, जहाँ बसे पनि त्यहीँ राम्रो हुन्छ। अब आफू जहाँ बस्छ त्यहीँ राम्रो हुन्छ।
हजुर हजुर। अनि हजुरको यो शिक्षा प्रणालीमा चाहिँ कुनै खालको डिस्टर्ब भएको छ कि छैन पढ्नको लागि?
हुँदैन हुँदैन, एकदम धेरै त्यता एकदम स्टुडेन्ट मात्रै बस्ने हो ठाउँ हो।
हजुर,
अब सबै पढ्ने पढ्ने हुन्छ।
शान्त छ, शान्त वातावरण।
कुन कलेजमा पढ्नुहुन्छ?
म चाहिँ यता स्वयम्भूमा पढ्ने हो, पढ्थेँ, अब अहिले चाहिँ छैन।
साइमनमा पढ्नु। हजुर, ठिक छ।
किर्तिपुरमा अब टियु पढ्ने, त्यही त हो टियु।
टियुमा पढ्नुहुन्छ। हस्, त्यही त, टियुको त धेरै मान्यता छ नि होइन।
हजुर।
ल, राम्रोसँग पढ्नुहोस् है।
ए हस् दाइ,
हजुर।
हजुरले चाहिँ सोचेको चाहिँ चिज गर्नुहोस्।
धन्यवाद। हस्।
तर जामले पो लास्टै निद्रा लागिसक्यो है।
हजुर, यो जाम त नेपालको जाम राजा राम कोइले जाला घाम सरकारी काम होइन, यस्तै हो
हो, घाम। हो, दाइ, तपाईँ
त्यही त, सबै कुरोमा ट्यालेन्ट
होइन।
त
हजुर
हुनुहुन्छ
अनि त्यतिकै भ्लगर
मजाले भनेर त साँच्ची चाहिँ।
हजुर, अब ट्यालेन्ट त अब के हुने, हरको यस्तै बोल्ने होइन, अब के गर्ने, त्यस्तै हो।
हुन्छ, त्यतिकै भिडियो बनाउँछ।
अब आफूले पनि सेटिस्फाई गर्ने, पेसेन्जरलाई सेटिस्फाई गर्ने एकदम।
हजुर
अनि हजुरलाई चाहिँ यो अहिले जुन इन ड्राइभर गरेर आउनुभयो होइन,
हो दाइ।
हजुर हजुर।
पठाओ मनपर्छ कि इन ड्राइभर मनपर्छ तपाईँलाई?
यस्तो हुन्छ, अब पठाउ र इनड्राइभ, पहिला त पठाउ नै राम्रो लाग्थ्यो, अब अहिले त इनड्राइभ आएपछि अलिकति हामीलाई अलिकति सहज सस्तो हेर्नु पऱ्यो नि त।
हजुर हजुर,
अनि अब हामी स्टुडेन्टलाई त
यो
तर पनि
अलिकति,
चाहिँ
सुविधा
अब हामी स्टुडेन्टलाई त अलिक
यो इन्ड्राइभ पनि बिमा
इन ड्राइभर ए तपाईँको चाहिँ एउटा कुरा ट्याक्सीमा
हुँदैन नि।
अँ।
चढिसकेपछि सबैमा इन्सुरेन्स हुन्छ है, तपाईँलाई थाहा नभएको कुरा होला।
किनभने ट्याक्सीको इन्सुरेन्स गरेर हुन्छ नि त।
हजुर, ट्याक्सीको चाहिँ 5जना ड्राइभरसित 5जना पेसेन्जरको इन्सुरेन्स फुल इन्सुरेन्स हुन्छ।
अँ
अँ।
तपाईँको चाहिँ बिमार भयो भने नहोस् होइन, बाहिर कुनै यस्तो नहोस् होइन, भइहाल्यो भने परेको खण्डमा चाहिँ ड्राइभरलाई पेसेन्जरलाई सबैलाई बिमा हुन्छ, त्यस्तो केही गाह्रो हुँदैन।
ए।
बाइकमा तपाईँ रातो प्लेट प्राइभेटमा चढ्नुभयो भने अलिक गाह्रो हुन्छ, ट्याक्सीमा त्यस्तो बाहिरबाट चढ्दा पनि केही गाह्रो हुँदैन।
अँ। अँ, बाइकमा चाहिँ अलिकति उयो होला।
यो चाहिँ कम्पलसरी पेसेन्जरकै लागि बनाएको हो नि त
हो नि हजुर।
अँ।
होइन, त्यो भएको कारण त्यस्तो समस्या हुँदैन।
त्यही त, फेरि अलिक पठाउ भन्दा इनड्राइभ पनि सस्तो छ नि त।
बाइकमा चाहिँ खासै इन्सुरेन्स हुँदैन होला होइन?
हजुर, अब तपाईँ चाहिँ बाइकमा चढ्दा फेरि अनसेफ हुन्छ होइन, त्यो कारणले गर्दा तपाईँलाई चाहिँ सेफ्टी बनाउनको लागि ट्याक्सीमा चढ्नुपर्ने हुन्छ।
त्यही भएर अलिक अप्ठ्यारो के प्रब्लम। अँ, हो। ट्याक्सीमा
ट्याक्सीमा चाहिँ अलिकति भाडा बढी हुन्छ होइन, भाडा बढी हुन्छ।
भाडा बढी हो।
अब तपाईँ चाहिँ स्टुडेन्ट हो, भाडा चाहिँ अब अलिकति तपाईँले
त्यही हामी
गाह्रै हुन्छ।
बचतै गर्नुपर्ने हुन्छ होइन।
त्यही त, हामी स्टुडेन्ट भएर हामीले चाहिँ अलिक इनड्राइभ नै अलिकति
हजुर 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 हजुर। अब यो विद्यार्थीको लागि डिस्काउन्ट गर्दै जस्तो लाग्छ, हुन्थ्यो जस्तो लाग्छ हजुरलाई, गर्दै भने है?
लाग्छ नि।
लाग्छ नि,
ल,
हजुर,
हुन्छ नि।
ट्याक्सीमा चाहिँ डिस्काउन्ट छैन है, बसमा चाहिँ छ है।
ट्याक्सीमा त डिस्काउन्ट अब दाइले डिस्काउन्ट गर्नुहुन्छ होला। हजुर।
बहिनीहरूले चाहिँ डिस्काउन्ट गर्ने भन्ने सक्नुभयो उहाँले है।
गाह्रो पो भयो त।
होइन, तर मैले चाहिँ लो पैसामा हानेको थिएँ, हाई हानेको थिएन कि है,
ए।
हजुर,
लोमै हानेको थिएँ। हजुरले जति हान्नु त्यतिमै
हो, लो नै हो।
सुरुमा चाहिँ 700 देखायो, 700 510 कति समथिङ त्यति देखाएको थियो।
हजुर हजुर हजुर।
त्यस पछाडि चाहिँ 800 850हरू आउनु थाल्यो। तपाईँले चाहिँ कतिमा, 700 कतिमा लिनुभयो तपाईँले?
मैले चाहिँ सबभन्दा हजुरले हानेको रेटमा हान्ने थिएँ लोमा।
अँ हजुर,
715।
हजुर हजुर, धेरै धेरै खुसी लाग्यो तपाईँ चढिदिनु भयो होइन।
715 35 कति थियो। हस्,
र
दाइले पनि
धन्यवाद।
अनि तपाईँलाई चाहिँ हजुर एकदम
त्यतिमै एक्सेप्ट गरिदिनु भयो, खुसी लाग्यो।
अँ,
तपाईँलाई चाहिँ यो ट्याक्सी ड्राइभर कस्तो भइदियो यात्राको लागि होइन, तपाईँलाई चाहिँ कस्तो भइदियो भने कम्फर्टेबल लाग्छ, यस्तै
एकदम राम्रो
अब यसरी चाहिँ
बोलिदियो भने?
नि, तपाईँ जस्तै
बोलिदिए।
हजुर हजुर
बोल्ने, तपाईँ जस्तै बोल्ने। अब त कोही त कस्तो हुन्छ नि त, अब रिसा हुन्छ, सन्केको हुन्छ।
हजुर हजुर, त्यही भएर नरम हुनु पऱ्यो होइन।
त्यही हो, तपाईँ जस्तो भए त राम्रो।
ल, हजुरहरू अरू ट्याक्सी, हजुर हजुरहरू अरू ट्याक्सी ड्राइभरले पनि एकदम नरम भएर बोलिदिनु होला।
अँ, नरम हुनु पऱ्यो नि, प्यासेन्जरलाई खुसी पार्नु पऱ्यो।
यसरी बोल्दाखेरि
अँ।
अँ, त्यही त
पेसेन्जर खुसी हुनुहुँदो रहेछ होइन।
हो,
अब बोल्दैमा केही जाँदैन हेर्नुहोस् होइन।
जाँदैन।
अब हामीहरू काम भनेको चाहिँ रोडमा हावा हुरी पानी बतास नबनिकन काम गर्नुपर्ने हुन्छ होइन।
त्यही त। हजुर,
अब त्यसको लागि पेसेन्जरको खुसीको लागि हामीहरूले चाहिँ घर छोडेर आएका छौँ होइन, र हामीले पैसा पनि कमाउँछौँ त्यसबाट।
हो।
र हजुरहरूले पनि त्यो गरिदिनु होला।
एउटा पैसा पनि भयो, एउटा सेवा पनि भयो,
हजुर, सेवा पनि भयो, आफ्नो देशमा सेवा गरेर पाउनु पनि ठुलो कुरा हो होइन।
हो।
त्यही त।
खुसीको कुरो हो।
सबैसँग बोल्नु पनि पाइयो।
सबैसँग बोल्न पाइयो होइन। हजुरले पनि राम्रो कमेन्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
Thank you हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अनि तपाईँलाई चाहिँ यो जुन अहिले बाइकमा कस्तो सेफ लाग्छ तपाईँलाई चढ्दाखेरि यो पठाएको?
बाइकमा
हजुर
पठाउको बाइक पनि एकजना त ठिकै हो,
बाइकमा त
हजुर
अब धेरैजना भयो भने चाहिँ ट्याक्सी नै गर्नुपर्छ।
हजुर
अब थोरै एकजना मात्रै, आफू एकजना मात्रै भयो भने त अब छिटो एकदम हामीलाई त छिटोको लागि चाहिरहेको हुन्छ नि त जाने।
हजुर हजुर हजुर।
म नि पठाउमै हिँड्छु बाइकले तर।
ए ए ठिक छ ठिक छ।
बाइकमा हिँड्छौँ हामी चाहिँ प्रायः जसो।
अब
धेरैजना हुँदा
धेरैजना हुँदा
बचत, हजुर पानी पर्दैन, बचत पनि गर्नु पर्यो होइन।
ट्याक्सीमा सजिलो, पानी पर्दा ट्याक्सीमा सजिलो, घाम लाग्दा ट्याक्सीमा सजिलो।
अब स्टुडेन्ट हो, स्टुडेन्ट मान्छे हो,
गर्नु पऱ्यो नि, स्टुडेन्ट मान्छे गाह्रो हुन्छ
हजुर
गाह्रो छ होइन। जे सङ्घर्ष गर्नुहोस् होइन।
काठमाडौँको ठाउँमा। हो,
हजुर।
अनि उहाँले चाहिँ टाउको दुखो पनि भनिसक्नु भयो कि
दाइ टाउको दुखिसक्यो, गाडीलाई उडाएर लानु त्यसरी।
हामी चाहिँ जाममा
तपाईँले
धेरै जाम भएर
परेर
चाहिँ गीत
जाममा परेर हो टाउको दुखेको पनि।
त्यही धेरै बोलेर चाहिँ होइन नि,
उहाँले तपाईँले चाहिँ एउटा गीत गाउन आउँछ?
गीत
फेरि गीत त नगाउँ होला हौ दाइ,
जाम पनि फुलेको अवस्था
म
ल अब जाम
हो।
त भाइरल भइरहेको फेरि दाइको युट्युब च्यानलबाट।
हजुर हजुर भाइरल भयो भने केही हुँदैन। हजुर
फलोवर्स धेरै हुन्छ फेरि मेरो।
अनि फलोवर्स धेरै भएको त राम्रो नि त, तपाईँलाई चिनेको है।
सबैले चिन्छ, सबैले चिन्नुहुन्छ,
अनि मान्छेले चिन्नको लागि कति पैसा खर्च गरेको
अटोग्राफ अटोग्राफ भन्दै
खर्च गर्नुपर्छ है,
छ होइन। तपाईँ त्यत्तिकै चिन्ने भने त धेरै राम्रो हुन्थ्यो नि।
के राम्रो दाइ।
अनेक गर्नुपर्छ नि भाइरल हुनलाई।
अनेक हजुर अब यो भाइरल हुन अनेक पनि गर्नुपर्छ। हामी यस्तो राम्रो तरिकाले चाहिँ जानुपर्छ अगाडि। भाइरल हुने भनेर चाहिँ तपाईँको चाहिँ अनैतिकता काम गरेर चाहिँ त्यसरी जानु हुँदैन। किन भन्दाखेरि हामी सर्ट ल्याङ र लङ ल्याङ भन्ने हुन्छ कि होइन, त्यसमा चाहिँ कुन ल्याङमा जाने भन्ने हुन्छ कि।
हो दाइ, यो कुरा चाहिँ सही भन्नुभयो
अब सर्टमा जाने हो भने अब चाहिँ अब अर्धनाङ्गो शरीर देखाएर जसरी पनि जान सक्छ मान्छेहरू होइन।
हो
त्यसरी गएकोले चाहिँ हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि धोका दिन्छ। हामी चाहिँ हाम्रै स्ट्रगललाई देखाएर अब राम्रो छ भने मन पराउनुहुन्छ, राम्रो छैन भने मन पराउनु, त्यसमा के होइन, आफ्नो सबै कमेन्ट हो।
हो
तर तपाईँ चाहिँ एकदम राम्रो मान्छे हुनुहुँदो रहेछ है, धेरै खुसी लाग्यो।
हो।
अनि अहिले अब जाम पनि छ, हामीले अब गफ पनि गरिरहेका छौँ होइन।
जाम त लास्ट जाम के साह्रो हो।
हजुर हजुर। अनि अहिले यो नेपालको यो राजनीतिक तपाईँलाई कस्तो लाग्छ?
नेपालको राजनीति त खतम एकदम,
खत्तम।
खतम लाग्छ है?
राजनीति भन्ने नै
बिस्तारै बिस्तारै अब सुधार आउला।
हजुर। अब यो राजनीतिक भन्ने कुरा गऱ्यो भने खतम भन्ने हो होइन,
भन्ने एउटा होप छ होइन।
हजुर
तर विदेशमा चाहिँ राजनीतिकले चाहिँ राम्रै भएको छ, तर हाम्रो देशमा चाहिँ राम्रो नहुनुको कारण के जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब त्यो त
जनताले नबुझेर कि नेताले?
जनताले पनि नबुझ्या हो एक
जनताले पनि नबुझ्या
हजुर
चाहिँ,
हो, नेताहरूले पनि उस्तै उस्तै हो। एउटा राम्रो काम गर्यो भने अब जनताहरूले बुझिँदैन भने अब त त्यस्तै खेर गइहाल्यो।
जस हजुर
जनताले भोट दिएरै त उनीहरू त्यस्तो हुने हो, जाने हो माथिको पदमा।
हजुर हजुर
अब एक चाहिँ जनता पनि पैसामा बिक्ने भयो, अनि नेताहरू त
हजुर
नेता त झन्
झन् उडेर जाने भयो क्या माथि माथि।
यतै भइहाल्यो झोलेहरू।
अन्त नि
हजुर। अब झोले
छोलेहरू
अब कुनै कुनै त राम्रो हुनुहुन्छ होला नेताहरू, अब नराम्रो त भन्न
हजुर
सबै त्यस्तो भन्नु।
सकिँदैन सबैलाई।
हजुर।
त्यही त्यो पनि हो।
पानी पऱ्यो
जे होस् राम्रो काम गर्नु पर्यो, पानी पनि पर्यो।
पानी पनि पर्नु थाल्यो।
र अब हामीहरू गाडी चाहिँ प्रति बढ्दैछ अगाडि, बिस्तारै बिस्तारै बढ्दैछ।
बिस्तारै बिस्तारै बढ्दैछ।
यो जामले आज किन जाम यस्तो भएको खै थाहा छैन।
ओहो
लास्टै जाम आज।
ठिकै छ
दाइको युट्युब च्यानलमा धेरै भ्युज आओस् भनेर होला नि।
हजुर, ठिकै छ।
अँ
हजुरको चाहिँ आज भने जस्तै होस् है।
हो,
हुन्छ, अब दाइको च्यानल हेर्नु होला सबैजनाले।
हजुर। अनि पानी पनि ठुलै पर्ने भयो त।
पानी पर्यो फेरि आवाज पो नआउला जस्तो छ।
पानी पनि ठुलै पर्ने भयो अब। अँ
अनि अरू चाहिँ भन्नुहोस्, तपाईँलाई चाहिँ जुन अहिले तपाईँले कमेन्ट गरे अनुसार जुन हाम्रो जनताले पनि भोट दिँदाखेरि राम्ररी दिनुपर्छ होइन, चिनेर दिनुपर्छ, मान्छे हेरेर, त्यसरी
हो, एकदम मान्छे हेरेर दिनु पर्यो,
काम हेरेर
हावा त हजुर हावातालमा दिनु हुँदैन भन्नुभयो होइन त।
काम हेरेर। हो, एकदम
ल
राम्रोलाई भन्दा राम्रोलाई गर्नु पर्यो।
सही दाइ।
एकदम ल हाम्रोलाई भन्दा राम्रोलाई गर्नुहोस्।
हो नि।
उहाँको एकदम विचार एकदम राम्रो
हजुर
हो,
रहेछ, हजुरले पनि त्यही युटिलाइज गर्नुहोस् होइन।
हजुर,
अरू केही छैन हामीले भन्ने, यस्तै त हो होइन।
अनलाइनको
त्यस्तै त हो।
हजुर हाम्रो चाहिँ अब हाम्रो एउटा शक्ति भनेको चाहिँ युट्युब हो, अरू हाम्रो केही
माध्यमबाट होइन।
युट्युब हो,
छैन।
त्यही त, यसो हाम्रो विचार व्यक्त
केही छैन।
हजुर व्यक्त गर्ने ठाउँ र हजुरहरूले पनि चाहिँ मन पराइदिनु होला भन्दै
गर्ने ठाउँ।
हजुरहरूलाई पनि केही भन्नु छ भने कमेन्ट गर्न सक्नुहुन्छ।
हजुर तल कमेन्ट गरिदिनु होला, राम्रो
हाम्रो विचारहरू।
कमेन्ट बक्समा गएर
लाग्यो कि लागेन सुझाव सल्लाह दिनु होला।
जस्तोको तस्तै कमेन्ट गरिदिनु होला।
हजुर फेरि आउने दिनहरूमा पनि हामीहरूले अझै राम्रो बनाएर ल्याउने कोसिस
अहिले पो पानी दिन्थ्यो त,
कोसिस
गर्नेछौँ।
त्यो हुँदै थिएन त।
गर्छौँ।
तब जेलसम्मको लागि bye bye,
हस् त,
Bye
YouTube channel
नमस्ते, बाई बाई।
bye. म त खासै बोल्नु आउँदैन दाइ।
bye bye गर्न चाहन्छौँ है त।
अँ।
हस् त।
हस्, बाई बाई।